ल दृश्यमा देख्न सक्नुहुन्छ यही जग्गा हो जहाँ तपाईले पारिपट्टि देख्न सक्नुहुन्छ त्यहाँ ठुलो बस पार्क बनिरहेछ, फास्ट ट्र्याक तपाईको यहाँबाट तराई जोड्ने फास्ट ट्र्याक हो, जुन 3 घण्टामा पुगिन्छ भन्ने छ। बस पार्क बनिरहेछ, काम सुरु भइरहेछ त्यहाँ। अनि त्योभन्दा वरको यो जग्गा हो, यो जुन देख्नु भएको छ यो सबै यो जग्गाहरू जुन यो साढे के अरे 3 रोपनी हाराहारीमा छ यो जग्गा। र प्लटिङ गरा गरा छ, तलतिर समस्तर छ र बिचमा चाहिँ तपाईँको यो यहाँ हेर्नु, यो यता तलतिरबाट चाहिँ तपाईँको राजकुलो बगेको छ, राजकुलो कुलो बगेको छ यहाँबाट। अनि यो चाहिँ बाटो हो जुन 10 फिटे बाटो, नक्सामा क्लियर कट। र यो चाहिँ यहाँबाट त्यो बाँस झ्याङबाट आउनुपर्छ, ऊ त्यो बाँस झ्याङको पछाडिसम्म चाहिँ बाटो छ, गाडीहरू आउँछ। र त्यहाँबाट चाहिँ तपाईँको हामी पैदल हिँडेर यहाँ आउनुपर्छ र अलि हामीले आफैले पहल गरेर खोल्न सकिन्छ, नक्सामा क्लियर कट छ, त्यसमा केही दुई मतै छैन। र यो देख्न सक्नुहुन्छ माथि हाइवे छ, यो चाहिँ हाइवे हो, हाइवेको बाटो। त्यो हाइवे छोडेर यहाँ आउनुलाई झन्डै झन्डै 4-5 मिनट जति लाग्छ पैदलमा, बाइकमा त एकैछिन भइहाल्यो। यो चाहिँ यो हाइवे तपाईँको यहाँबाट हेटौँडा निस्किने हाइवे हो, जुन काठमाडौँबाट यहाँ आइपुग्नुलाई म तपाईँको बल्खुबाट 10 किलोमिटर लाग्छ र एकदम राम्रो छ। र यो डाँडामा देख्न सक्नुहुन्छ तपाईँको शिवजीको मन्दिर अनि यहाँ होटेलहरू पर्यटन स्थल बनाइरहेछ र पछि केही वर्षमा चाहिँ यहाँ विकसित हुन्छ भन्ने चाहिँ विश्वास छ। र अत्यन्त राम्रो एकदम ठाउँ रहेको छ यो। र यो हाम्रो तलतिर बागमती नदी, फास्ट ट्र्याक त्यहाँ, अनि एकदम सेफ ठाउँमा छ। कुनै खेतीपाती गर्नुलाई पनि, एउटा केही बिजनेस गर्नुलाई पनि तपाईँको एकदम उपयुक्त, पछि घर गरेर बस्नुलाई पनि उपयुक्त छ। र हजुरहरूलाई चाहिँ मन पर्यो भने चाहिँ तलको नम्बर र फेसबुक तलको नम्बरमा कल गर्नुहोला र दलालहरूको मार्फत नआउनुहोला, डाइरेक्टै हामीसँग कन्ट्याक्ट गर्नुहोस्। र केही सल्लाह सुझाव भए हामीलाई मेसेज गर्नुहोला र हाम्रो पेजलाई चाहिँ लाइक गर्नुहोला है। र यति भन्दै फेरि अरू अरू नयाँ नयाँ भिडियोहरू तपाईँलाई म चाँडै अपडेट गराउँछु। लास्टमा एउटा जानुभन्दा अगाडि एउटा कुरा म हजुरहरूलाई राख्न चाहेँ। यो तलतिर यो रुख देख्नु भएको छ नि, त्यहाँबाट हो त्यो यो रुखकोबाट राजकुलो यसरी गएको छ, रुखको छेउछेउबाट हाम्रो जग्गालाई, यो जग्गालाई चाहिँ घेरेको छ र यो एकदम उपयुक्त ठाउँमा छ। र मौकाको फाइदा लिनुहोस् र केही मौकाको फाइदा लिनुहोस् र ढिलो नगर्नुहोस् र चाँडोभन्दा चाँडो हामीलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद।